आज मिति 2078 साल माघ महिनाको 21 गते धादिङ जिल्ला नेत्रवती डक्चौँ र नगर जिल्ला म्यागाङ गाउँपालिकाको सिमानामा पर्ने वागा ज्यम्पल दोर्जे गुम्बाको गेटदेखि सुरु गरेको यो सानो भिडियो। आज बुजुकै परेछ ग्लिङ हिउँ परेको क्या, ग्लिङ भनेको है। तपाईँहरू त अब घरमा बसी बसी हेरिरहनु भएको होला। म सानो भिडियो खिचेर पठाउँछु, तपाईँहरू घरमा बसी बसी हेर्नुहोस्। यो म अब माथि हाम्रो गेट पर खोर्लो बनाउने, मच्छङ ठुलो माने खोर्लो बनाउने ठाउँतिर हिँड्दैछु। अब यो धनासना भन्नेहरू यो माथि पनि हिउँ परेछ, यस्तै हो हिउँ। यो एकदम यहाँ चाहिँ हामीले खोर्लो बनाउने भनेको यहाँ यस्तो छ। यो ठाउँमा पनि पुरै हिउँ परेछ। यहाँ लेखेको पनि छ, के के लेखेको हो यहाँ। यहाँ प्राणी हत्या नगर्नु, झुटो नबोल्नु, व्यभिचार नगर्नु, चोरी नगर्नु, मादक पदार्थ, मदिरा पान, जाँड, रक्सी, चुरोट, बिडी, भाङ, धोत्रो यहाँ खानु हुँदैन भनेर पनि लेखेको रहेछ। हजुर पनि यहाँ आउनुहुन्छ भने यो गेटभित्र चाहिँ जाँड, रक्सी, चुरोट, बिडी केही खानु हुँदैन है। पहिले जानुहोस्, फेरि गडबड होला। यहाँ त यस्तो हिउँ त थुप्रो परेछ। यहाँ बस्नुहुने लामा मेमेहरू हो लाठी टेकेर बसिरहनु भएछ। तपाईँहरूले देख्नुभयो, जाडोमा भनेपछि त यसरी बस्नुपर्छ, यस्तो कपडाहरू लगाउनु पर्छ। यहाँ यी बाटो यस्तो छ, हेर्नु त, यस्तो छ यहाँ। अब म लाग्यो गुरु रिम्पोछे मूर्ति भएको ठाउँतिर। अब म सबै देखाउँछु तपाईँहरूलाई यहाँ। अब गुरु रिम्पोछेको मूर्तितिर जाने बाटै बाटो गइरहेछ है। ओ जोमाहरू आनीहरू यहाँ हेर्नु त, आमा यस्तो हिउँ परेको हेर्नु।
यहाँ हेर्नु न हाम्रो कति धेरै छोपोमा छोपो सपो हिउँले ढलेको
ए आमै आमै आमै, ओ यस्तो हुन्छ नि, ढलेको कहाँ हुन्छ नि, झिल्लप झिल्लप झिल्लप।
ढलेको क्या सबै
ए त्यो त भइहाल्छ नि। ओ हाम्रो त छेउमा त हिउँ बस्छ यसरी।
छोपोमा यसरी हिउँ बस्छ।
तपाईँहरूको छेउमा यस्तो झिल्लप बस्छ कि बस्दैन कुनि, हाम्रो त हिउँ बस्छ है। हेर ऊ यहाँ पूजा गर्ने झ्याउमाहरू आनीहरू यहीँ बस्नुहुन्छ। बिहान आउनुहुन्छ, शाममा 4 बजी जानुहुन्छ। तपाईँहरू घुम्न आउनुभयो भने बिहान 10 बजी कि खोलिन्छ, शाममा करिब 4 बजी त हिँडिहाल्नुपर्छ। किन भन्दाखेरि यहाँ यस्तै डाँडामा अहिले बस्ने बन्दोबस्त छैन, त्यसले गर्दाखेरि अहिले यहाँ यस्तै छ ठाउँ।
फेरि हिउँ पऱ्यो भन्नु,
तपाईँहरूले यहाँ घरमा बसी बसी हेरेर भन्नुहोस्, सोध्नुहोस्, मलाई पनि यस्तै पर्यो भने है।
फेरि हिउँ पर्नु।
अब फेरि हिउँ पर्नु सुरु हुँदैछ। यो चाहिँ नि हाम्रो गुरु रिम्पोछेको पानी आए पनि भित्रबाट पूजा गर्ने ठाउँ हो यो। तपाईँहरू यहीँ आए मात्रै देख्नुहुन्छ। यो यस्तै हो, हेर्नुहोस् यो अहिले टाढाबाट अब यो केही देख्दैन, पुरै यहाँ सबै अझै पनि हिउँ पर्दैछ।
यताबाट जाने हो। यहाँ सानो सानो दुईवटा कोठा छ। यहाँ एउटा मेमे बस्नुहुन्छ है। यो भित्र कोठा पनि छ यतातिर। अहिले यो चाहिँ टोयलेट हो, यो सानो चाहिँ। अब यताबाट गएर यहाँ अनि झोमोहरू बस्ने घर पनि सानो बनाएछ। यहाँतिर पनि हिउँ छ, हिउँै हिउँ, हिउँै हिउँ। अब यस्तै हो। अब यो तल त अब राम्रो बनाऊ भने सकिनँ। ऊ चिया बनाएर खाने, भात पकाएर खाने त घरै भत्किनु लागेको छ। त्रिपलले बनाएको थियो, झन्डै झन्डै भत्किनु लागेको छ। अलिकति त उतिर भत्के पनि सकेछ। यहाँतिर त यो भात खाने घर हो यो जाने। यहाँ त हेर्नु त ग्लिङ कस्तो बसेछ हिउँ। ओहो, खस्तो पनि रहेछ हेर्नु त, झुन्डिएर बसेछ त्यहाँ त दुर्लुङ दुर्लुङ। हेर्नु न ऊ तपाईँको है, तपाईँ पनि आउनु न, कति घुम्नु मन लाग्ने ठाउँ छ यहाँ त। आपे आमा, यहाँतिर हेर्नु त बस्ने ठाउँ त पुरै हिउँले पो ढाकेछ। हेर्नु त अलिअलि त बाँसको माथि पनि बसेको भनेको हिउँ। आमा हे तेरी, यही भित्र हो हामीले चियाहरू खाने, भातहरू खाने घर यो हो। अब त्यही काम।
10:30 देखि पऱ्यो, 12:30 बजी पऱ्यो त।
कहाँ गयो भाइ? पोखरी ल आपे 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 आपे। कति गर्नु छोङ्गा बोलायम। ल ल ल, उसले चाहिँ गोड गोड बोले।
उ त्यो छेउमा नजाऊ है, अहिले पुरा चिप्लेको फोटो खिच्ने के गर्नु छेउमा अहिले चिप्लिरहेको छ, नजानु है। छेउमा अब त हावा चल्नु थाल्यो।
आ छ्यादैन खत्तिरे कि आ छ्या।
टोपी बनाउन टोपी ल।
यो हिउँले पुरै ढाक्यो सबै है। छोबाको भाँडाहरू त पैसाहरू त यस्तो भएछ हे, यस्तो सबै। भाइहरू खान ल एमा गइरह पोखरीलाई चाहिँ नि एन्नी चाहिँ गइरह यो हो।
तेरिको।
अहिले मौसम क्लियर होइन?
मौसम क्लियर भइहाल्छ नि।
माथि आर्सा अलि ताङ
चुमर चाहिँ यसले चाहिँ थाहा है, मोर ग्लारे।
किन हान्ने?
किमनाङ किमनाङ।
म त फर्स्टचोटि आएको, फर्स्ट यसो हिउँ परेको।